नमस्ते, 안녕하세요। हामी आज पार्ट 2 पढ्दै, पार्ट भाग 2 ल, 25 च्याप्टरको भाग 2 लिसनिङबाट थाल्छौँ है। लिसनिङमा के भन्छ सुन्ने। यहाँ के हो, तुवान्जी तुवान्जी चुसक्ते चुसकको बेला भनेर ल। वेइङ खुजा विदेशी मजदुर, नोरे छाराङ भनेको गीत प्रतियोगिता है, थेवे भनेको प्रतियोगिताको कारणमा है, इनिन्दे भएकोले चाहिँ नागा फोल्ने हो भनेको। नागा फोदा भनेको नि यो चाहिँ सहभागी ल, सहभागी नागा फोल्ने सहभागी हुने हो भनेर ल, सहभागी भइहेर्ने भनेर, सहभागी भइहेर्ने हो। नागा फोदा भनेको सहभागी हुने ल। नागादा भनेको फेरि बाहिर जानु हुन्छ नि फेरि, नागादा यो भनेको बाहिर जानु पनि हुन्छ अर्थ ल, तर यो अर्थ भनेको होइन है। छनुन मानुन सारमदुली आफै छ, म चाहिँ धेरै मान्छेहरूको अगाडि नोरेल आन्हे भाषा भनेको नि गीत चाहिँ अब गाइ नहेरेको भएर है। चोम तल्लो, तल्लो भनेको चाहिँ उयो नर्मस हुन्छु भनेको ल, नर्मस हुन्छु भनेको ल, तल्लो। आजै सिकानी मानुनिका, आजै समय धेरै भएकोले पक्षङ आजी मास्यो होइन, यो के हो त चिन्ता, चिन्ता नगर्नुहोस् भनेको है। पक्ष आजी मास्यो, चिन्ता नगर्नुहोस्। यन्चु भावेन अभ्यास गऱ्यो भने क्यान्सल गयो ठिकै हुनेछ भन्थ्यो ल। चुवायो ठिकै छ, हान्नु नेबोल के हो एकपल्ट चाहिँ ट्राई गरी हेर्छु भन्छ ल, प्रयास गरी हेर्छु भन्नुहुन्छ। फ्रम अलुन भनेको त्यसो भने तुरुन्तै चाँडै, सिन्चङ छ खाता झुल्क्यो भनेको निवेदन पत्र ल्याएर दिनेछु। नेलकाजी भोलिसम्म सिन्चङ हेया दिएको थियो भने निवेदन गर्नुपर्ने भएकोले गर्दा सिकाने मान्छे आनायो भनेको समय धेरै छैन। यता त्यहाँले भन्छ आर्केस्मिता भनेको हुन्छ बुझे भन्दैछ ल। ल त्यस सुनौँ। नोरे छाराङ, नोरे छाराङ भनेको चाहिँ सिङ्गिङ कन्टेस्ट ल, सिङ्गिङ कन्टेस्ट गीत प्रतियोगिता है, त्यही भनेको।
디안 씨, 추석 때 외국인 근로자 노래자랑 대회가 있는데 나가볼래요?
नागा बोल्यो भनेको नि त्यो हो, सहभागी भइहेर्ने हो भनेको गीत प्रतियोगितामा है। नोरे छाराङ भनेको गीत प्रतियोगिता,
저는 많은 사람들 앞에서 노래를 안 해봐서 좀 떨려요.
त्यही हो। छनुन मानुन सारम आपे छ, म चाहिँ धेरै मान्छेहरूको अगाडि चाहिँ नोरे आने भाषा भने गीत गाई नहेरेको भएर चोम तल्लायो भने केही नर्भस हुन्छु भनेको, तल्लायो भनेको ल।
아직 시간이 많으니까 걱정하지 마세요.
आजिक सिगान मानुनिका भनेको अझै समय बाँकी रहेकोले खक्चगाजी मासे हो भनेको चिन्ता नगर्नुहोस् भनेको है।
연습하면 괜찮을 거예요.
यन्चु भामेन भनेको नि अभ्यास गऱ्यो भने क्यान्सल गयो भनेको ठिकै हुन्छ होला भन्छ है, अथवा ठिकै हुनेछ भनेको।
좋아요. 한번 해볼게요.
छोआयो ठिकै छ, हानुमान हेबलको एकपल्ट प्रयास गरी हेर्छु भन्छ है, मतलब नोरे अब गीत गाइहेर्छु भन्नु खोजेको।
그럼 얼른 신청서 갖다 줄게요. 내일까지 신청해야 되기 때문에 시간이 많지 않아요.
खुरम अलुन भनेको त्यसै पनि तुरुन्तै चाँडै भनेको अलुन ल। सिन्सङ छ खाता झुल्क्यो भनेको, सिन्सङ छ भनेको निवेदन, निवेदनको फर्म होइन, खाता छुल्क्यो भनेको ल्याएर दिन्छु भनेको है, दिनेछु। नेलकाजी सिन्सङ खा दिएको थियो भने भोलिसम्म चाहिँ निवेदन गर्नुपर्ने भएकोले सिकाउने मान्छे आनायो भनेको समय धेरै छैन भन्दैछ।
알겠습니다.
आल्केस्मिता भनेको हुन्छ भन्दैछ है। यहाँ अब प्रश्न हुन्छ दुईवटा होइन त। थुसारामुन मोसे थिए यागी हेयो भन्छ। दुईजनाले के को बारेमा कुरा गरिरहेछ त? उनीहरू के त नोरे प्रतियोगिता है, वेगिन खुजा नोरे छाराङ थेवेको कुरा रहेछ है। विदेशी मजदुरहरूको गायन प्रतियोगिताको बारेमा। नोरे छारङ थेबे सिन्चङुन अन्जेकाजी हो भनेको होइन। गीत प्रतियोगिताको निवेदन कहिलेसम्म हो भन्छ है। गीत प्रतियोगिताको भोलिसम्म भन्छ होइन। नेलकाजी सिन्चङ आएको थियो, नेलकाजी सिन्चङ आएको ल, भोलिसम्म छ। नोरे छारङ थेबे सिन्चङ अन्जेकाजी भन्दा सिन्चङ नेलकाजी छ, भोलिसम्म छ है। यहाँ के दिएको छ हेर्ने है। चेसिथेन यो प्रस्तुत गरिदिएको फ्योन बनाएर चाहिँ वारेमाया प्रयोग गरेर थेवाय बस्यो। थेवा भनेको वार्ता गरी हेर्नुहोस्, कुरा गरी हेर्नुहोस् भन्छ ल। के भन्छ सेन्थए सारन्दुली मान्था भन्छ होइन। सेन्टरमा मान्छेहरू धेरै छ भन्छ। त्यसलाई कसरी बनाएको छ त? सेन्थए सारन्दुली मानन्दे है, मान्ने हो भनेको धेरै छ त भन्छ है। मुसुनिली सयो, मुसुनिली सयो भनेको के भयो, what happen भनेको ल। अब के भन्छ ओनोलकाजी हाङ्गो सोबुल सिन्चखाया देदा, आजसम्म चाहिँ कोरियन भाषाको कक्षाको निवेदन दिनुपर्छ भन्छ होइन। त्यसलाई अब ओनुलकाजी हाङ्गो सोब सिन्चखाया दिएको थियो भने निवेदन गर्नुपर्ने भएकोले गर्दा पुरै हो भनेको, त्यसो भएको हो भनेको ल। अब सिन्चङ आधालाई के भन्छ त? माधु सिनु सिन्चङ हेस्सयो, माधुजीले निवेदन गर्नुभयो, ने सिन्चङ हेस्सयो, हजुर निवेदन गरे भनेर भनेछ। सिन्चङ आधाको सिन्चङ हेस्सयो निवेदन गरे भन्छ होइन। अब हामी त्यसरी नै मिलाउनु पर्ने हुन्छ। जस्तै अब यो माथिको लाइन हामीले अब सारमदुली वेङ थुङजुङ होइन, थुल्गो इत्ता मान्छेले चाहिँ विदेशी परिचयपत्र चाहिँ लिइरहेको छ भन्छ होइन। त्यही अब थुल्गो इत्तालाई थुल्गो इन्ने हो ल, यहाँसम्म लेख्नु ल। थुल्गो इत्तामा के हुन्छ त? यहाँ यो काटिन्छ अनि त्यो नेयो थप्ने हो है। यो चाहिँ थप्ने, यो चाहिँ जोड्ने हो, त्यहाँसम्म लेख्ने, दाल हटाउने होइन, इन्ने हो। ओनुलकाजी आङ्गो सोबुल सिन्चङ दिएको 때문에 भन्ने ठाउँमा सिन्चङ सय वेइङ थोङ्रो बनरुल सया, अब यो काट्ने है, यहाँसम्म लेख्ने हो। थेको 때문에 फुरे हो भनेर त्यस्तो भएको भनेको ल। माधु सिनुन, माधुजी चाहिँ सिन्चङ हेस्सयो भने वेइङ थोर्जुन खाजुको ओसय ठाउँमा हामीले खाजुको वासयो हुन्छ ल। खाजुको ए खाजा वासयो, खाद्य वासयो हुन्छ। खाद्य खाजा वासयो, खाद्य वासयो भनेर लिएर आउनुभयो भनेको ल। ने सिन्चङ हेस्सयो ठाउँमा ने ने के हुन्छ त अब? ने खाद्य वासयो, हजुर लिएर आएको छु हुन्छ ल। ने सिन्चङ हेस्सयो, हजुर निवेदन गरेको छु भने यहाँ चाहिँ अब ने खाद्य वासयो। सिन्चङ हेस्सयो भएको ठाउँमा के हुन्छ त? वेइङ थोरो जुन खाद्य वासयो विदेशी परिचयपत्र लिएर आएको छ, हजुर लिएर आएको छ, ने खाद्य वासयो हुन्छ है। ल त्यो माथिको जस्तै हामीले त्यस उदाहरणबाट सार्ने हो। यो चाहिँ के हो त? सुनेर लाउने सिल्ले हामीदा भनेको के हो त? माफ गर्नु होला, एक्सक्युज मी भनेको ल। सिल्ले हामीदा सिनेरो खानु बस्नु मेत पनि हो भन्छन्। सहरतिर जाने बस कति नम्बरको बस हो भन्छ होइन। साबेक ओभन बस हो, 405 नम्बर बस हो। उता चाहिँ कोरियामा कस्तो हुन्छ, नम्बरबाट थाहा पाइन्छ क्या कता कता जाने बस होइन, अथवा यो ठाउँ जाने नम्बर बस कति हो, यो नम्बर बस कहाँ जान्छ, त्यसरी सोध्नुपर्छ है सोद्धाखेरि। ल एकपल्ट सुन्ने त।
실례합니다.
실례합니다. 시내로 가는 버스는 몇 번이에요?
405번 버스예요.
405 नम्बर बस हो भन्छ ल। साबेक ओभन बस हो, सिने बस ल। हामी छङ्गु मुना पढ्छौँ है। वेगोगी लक साधम सेन्टर ल, विदेशी मजदुर परामर्श केन्द्र है।
विदेशी मजदुर परामर्श केन्द्र। ल, विदेशी मजदुर परामर्श केन्द्र है। ल, वेगुक इन्ल्यक सामदार सेन्टर विदेशी मजदुर परामर्श केन्द्र भनेको। ल, खोयौँ हगाजेरो भनेको रोजगार अनुमति प्रणालीद्वारा है, इपिएसद्वारा, इपिएस है, इपिएसद्वारा है। इपुहान भनेको प्रवेश गरेको वेगिन खोजा विदेश मजदुर वा र इदुरुल यिनीहरूलाई है। खोयोङहान भनेको रोजगार दिने, सापचुरुल उयान, साप्चु भनेको उयो, साप्चु भनेको यो चाहिँ अब रोजगारदाता है, रोजगारदाता अथवा मालिकहरू होइन, कम्पनी मालिक। उयान भनेको को लागि। ल, खिगवान इम्दा भनेको संस्था हो, बुझ्यो। वेगो इलक सान्दन सेन्टर विदेशी मजदुर परामर्श केन्द्र है, यो चाहिँ इपिएसद्वारा है। इपुहान भनेको अब प्रवेश गर्छ नि त कोरियामा, कोरिया प्रवेश गर्ने त इपिएसद्वारा हो, इपिएस पास गरेर हो। तिनीहरूको लागि चाहिँ विदेशीहरूको लागि चाहिँ के अरे र इदुलुल यिनीहरूलाई होइन, खोयोङहान रोजगार दिने है, सापचु रोजगारदाता, रोजगार दिने रोजगारदाता उयानको लागि संस्था हो। यो चाहिँ विदेशी लागि पनि भयो, मालिकको लागि पनि भयो, दुवैजनाको लागि संस्था भयो। ल ल, वेगुन क्रुजा विदेशी मजदुर। ल, ए विदेशी मजदुरको अनसथोङ, अन भनेको भाषा, ल भाषा, सोथोङ भनेको भाषा, भाषा सञ्चार, ल भाषा सञ्चार, भाषाको त्यो बोलीचालीको माध्यम भनेका है, भाषा सञ्चार भनेको बोलीचालीको माध्यम। तथा छेरु, छेरु भनेको बसाइ होला, बसाइ। खिगुक, खिगु भनेको चाहिँ त्यो स्वदेश फिर्ता, ल खिगुक है, खिगुक, खिगु भनेको स्वदेश फिर्ता है आदि। खनन भनेको सम्बन्धी है। साङदाम सर्भिस भनेको परामर्श सेवा। छेगोन हागी हुए, छेगोङ हादा भनेको उपलब्ध गर्नको लागि होइन। खोयोङ नोदुङ बुबा, खोयोङ नोदुङ भनेको यो चाहिँ श्रम विभाग है, खोयोङ नोदुङ भनेको श्रम विभाग। अनि हाङ्गुक सानप इल्यक खोङदान, हाङ्गुक सानप भनेको यो एचआरडी कोरिया। ल, यो चाहिँ एचआरडी कोरियाको है, नेपालीमा मानव संशोधन केन्द्रको, मानव संशोधन केन्द्र भन्छ, यो चाहिँ एचआरडी कोरिया है, ह्युमन रिसोर्सेस डेभलपमेन्ट भन्छ होइन। यसले चाहिँ हामके सँगै सलिप हासिमदा, सलिप भनेको स्थापना गरेको थियो है। ल, फेरि एकपल्ट हेर्ने, वेगु इलक सानो सेन्टर यो विदेशी मजदुर परामर्श केन्द्र चाहिँ होइन इपिएसद्वारा होइन प्रवेश गरेको विदेशी मजदुर र यिनीहरूलाई होइन रोजगार दिनको, रोजगार दिने सापचुरु उयान रोजगारदाताको लागि चाहिँ एउटा संस्था हो, बुझ्यो। एउटा इपिएसद्वारा छिर्ने विदेशी अनि यो उनीहरूलाई रोजगार दिने मालिकको संस्था हो है। वेगु पूजा ए विदेशी मजदुरको चाहिँ यो अनसोतोङ भाषा सञ्चार बोलीचाली है, बोलीचाली होइन। र छेरुवा खिगुक थुगे, छेरु भनेको बसाइ, कोरियाको बसोबासको बारेमा होइन, खिगुक भनेको अब स्वदेश फिर्ताको बारेमा, आफ्नो देश फर्किने होला, थुगे बारे आदिमा 관한 상담 서비스 भनेको 관한 भनेको सम्बन्धित है, 상담 भनेको परामर्श, के गर्दा राम्रो हुन्छ, कसो गर्दा हुन्छ, के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने 상담 서비스 ल। 제공 하기 위해 उपलब्ध गर्नका लागि चाहिँ हैन। खोयोङ नौदोमुवा भनेको, खोयोङ नौदोमु भनेको श्रम विभाग हो, श्रम मन्त्रालय हो है। त्योसँग अनि हागु साउन्ड इन्लम खोङदान भनेको एचआरडी कोरिया है। एचआरडी कोरिया भनेको जस्तै तिमीहरूलाई अब यहाँ एक्जामहरू गराउने, कोरिया फाइलहरू पठाइदिने हैन, मालिकसँग उयो डकुमेन्ट्स पठाइदिने, अब यहाँ इन्टरभ्यू लिएकोहरू फोटो भिडियोहरू पठाइदिने गर्छ क्या, एचआरडी कोरियाले गर्छ है। एक्जामहरू यिनीहरूले लिने हो है। यिनीहरूले चाहिँ हामके साले भाषुदा यिनीहरूसँगै चाहिँ के त स्थापना गरेको छ है। ल हाङ्गुक सेङवाल छगोङे, कोरियाको सेङवाल भनेको जीवनयापन है, छग्योङ भनेको चाहिँ समायोजनमा है, समायोजनमा है, कोरियन जीवनयापनको समायोजनमा हैन, अनुकूल समायोजन तथा अनुकूलतामा है। अर्यमुल ख्यकको इक्कारा, अर्यम ख्यक्ता भनेको भोग्नु क्या है, ख्यकको इक्कारा भोगी हैन रहेको वा भनेको ल। अर्यम ख्यकको इक्काना भनेको अर्यम भनेको कठिनाइ है, ख्यकको ख्यक्ता भनेको भोग्नु हो क्या, ख्यकको इक्काना भोगिरहेको वा। साप छुवा भनेको नि, साप छु भनेको रोजगारदाता है, मालिक है, मालिकसँगको चाहिँ हैन। खाल्तुङ, खाल्तुङ भनेको यो, खाल्तुङ भनेको यो द्वन्द्व अथवा मनमुटाव अथवा बेमेल हो क्या है, बेमेल, मनमुटाव, द्वन्द्व यस्तो हो क्या खाल्तुङ भनेको ल। खाल्तुङ सी भनेको, सी भनेको समयमा ल, समयमा बेलामा है, सी भनेको। अनमुन्जे थोङ्ग्रो, अनमुन्जे भनेको भाषाको कठिनाइ छ त, कसरी बोल्ने कसरी भन्ने हैन, थोङ्ग्रो है। अरेमुन ख्याउनु वेगुगिन खुजादोरी, अरेम भनेको त्यो कठिनाइ अप्ठ्यारो, ख्याउनु वेगुगिन खुजादोरी, ख्याउनु भनेको भोगिरहने हैन विदेशी मजदुरको लागि चाहिँ है। इयोङ हाल्छु स्मिता भनेको प्रयोग गर्न सकिन्छ भनेको यो परामर्श सेन्टर चाहिँ हैन दुःख भोगिरहेको, जस्तै अब कस्तो भने कोरियन जीवनको अब समाजमा अथवा अनुकूलतामा हैन अरेम ख्यकको इट्काना, अब त्यो अप्ठ्यारो भइरहेछ उसलाई, कठिनाइ भइरहेछ हैन, भोगिरहेको वा हैन। साफ छुवा भने मालिकसँग रोजगारदातासँग हैन, अब बेमेल खाल्तुङ भनेको बेमेल छ, मनमुटाव छ हैन, अथवा त्यो बेलामा अनमुन्जे, अब भाषाको समस्या छ, आफूले भनेको कुरा भन्नै सकेको छैन, मालिकले के भन्नु आफूले बुझेकै छैन हैन, हो त्यो मुन्जे थुङ्गुरो त्यस्तो आदि समस्याहरूमा चाहिँ के रहेछ त अरेम कठिनाइ अप्ठ्यारोपन हैन। ख्याउनु वेगिन खुजाधुरी, ख्याउनु भनेको भोगिरहने है, विदेशी मजदुरहरूले चाहिँ इयोङ हाल्छु स्मिता भनेको प्रयोग गर्न सक्छ भनेको। यो के प्रयोग गर्न सक्छ? वेगुगिन इन्ल्यक साङदाम सेन्टर, विदेशी मजदुर परामर्श केन्द्रलाई चाहिँ हामीले फोन गर्ने हो त्यहाँ, यस्तो यस्तो भइरहेछ भनेर हैन, यस्तो यस्तो भन्छ, अब मैले बुझ्दिनँ, मैले भनेको उता बुझ्दैन, त्यस्तो अब कठिनाइ भोगिरहेको, मालिकसँग बेमेल भइरहेछ, मनमुटाव भइरहेछ, त्यसको बेलामा चाहिँ यो चाहिँ हामीले प्रयोग गर्न सकिन्छ है। ल थुक्की, थुक्की भनेको विशेष है, नोङचोन भनेको ग्रामीण है, छियक भनेको क्षेत्र र छुङसो छोसी भनेको मध्यम सहर ल, छुङसो छोसी भनेको मध्यम सहर, थुङ आदि थोसी सहरदेखि हैन। तरजइनुन भनेको तरजिदा भनेको खस्नु, तरजिदा भनेको अलिक टाढो भयो क्या है, भन्नु खोजेको है, टाढो भइरहेको छियक क्षेत्रको चाहिँ वेगुन खुजाएके विदेशी मजदुरहरूलाई चाहिँ छेकेचक, छेकेचक भनेको यो चाहिँ प्रणाली ल। यो भनेको प्रणालीगत ल। हेवेल जगिन है, हेवेल जग भनेको प्रभावकारी ल, प्रभावकारी। सर्भिस भनेको सेवा, छेकुङ हामीदा भनेको उपलब्ध गराउँदछ। कसले गराउँछ त? वेगुङ इलक सामना सेन्टरले है। विदेशी मजदुर परामर्श केन्द्रले चाहिँ यस्तो गराउँछ। विशेष के रहेछ थुकी विशेष नोङछुङ छियक ग्रामीण क्षेत्र टाढा टाढो गाउँतिर होइन, अब बसहरू कारहरू पनि त्यति अब भेट्दैन त्यस्तो गाउँतिर है। दिनभरिमा एउटा दुईवटा बस चल्ने पनि हुन्छ, दिनमा एउटा चल्ने बस पनि हुन्छ, ठाउँ गाउँ गाउँको पनि हुन्छ क्या, नाम मात्रै कोरिया गाउँहरू हुन्छ धेरै है। त्यो भनेको नोङछोन भनेको ग्रामीण होइन, छियक भनेको क्षेत्र, छुङसो थोसी भनेको अलिक ठिकैको सहर पनि हुन्छ, सानो सानो सहरहरू होइन हुन्छ, थोसी थुङ आदि। थोसिए छ त्यो सहरदेखि पनि होइन, तर चाहिँ इन भनेको टाढो भएको है, सानो सहरदेखि अझै टाढो, सहर बजार जानु धेरै टाढो हुने है। छियक क्षेत्रको चाहिँ वेइन ठुजाएके विदेशी मजदुरहरूलाई। छेके जग भनेको चाहिँ यो सिस्टम है, सिस्टमगत प्रणालीगत है। हिउल जगिन भनेको प्रभावकारी, सर्भिस भनेको सेवा, छेकुङ आमिदा भनेको उपलब्ध गर्दछ भनेको। गाउँ गाउँतिर बस्नेहरू सहर आउनु टाढो छ होइन, ओ तिनीहरूको लागि चाहिँ के छ प्रणालीगत अथवा प्रभावकारी सर्भिसको चाहिँ उपलब्ध छ है। तुवान भनेको अनि भनेको ल, अनि फेरि भनेको हो। वेगुगिन खोजाए विदेशी मजदुरको खनिक है, खनिक भनेको उनीहरूको अधिकार है, खनिक भनेको अधिकार, फोहो भनेको नि सुरक्षा है। र साय आन्जङमाङ है, साय भनेको सामाजिक ल, साय भनेको सामाजिक, आन्जन भनेको सुरक्षा, माङ भनेको सञ्जाल, सामाजिक सुरक्षा सञ्जाल भनेको है। सावे भनेको सामाजिक, आन्जन भनेको सुरक्षा, माङ भनेको सञ्जाल है, सामाजिक सुरक्षा सञ्जाल है। खुजुगे भनेको यो निर्माणमा ल, सामाजिक सुरक्षा सञ्जाल निर्माणमा हैन। कुजुनी भनेको निरन्तर है, कुजुनी भनेको निरन्तर। हिमसुगो स्मिता भनेको अथवा यसमा चाहिँ बल अथवा जोड अथवा प्रयास हैन गरिरहेको छ है, बुझ्यो। विदेशी मजदुरको अधिकार सुरक्षा हैन, सामाजिक सुरक्षा सञ्जाल निर्माणमा चाहिँ निरन्तर हिमसुको स्मिता भनेको बल गरिरहेछ अथवा जोड गरिरहेछ, प्रयास गरिरहेछ भने है, बुझ्यो। विदेशी मजदुरको अधिकारको लागि कसले? विदेशी मजदुर सहायता केन्द्र हैन, यसले टपिक त्यही हो नि त, विदेशी मजदुर सहायता केन्द्र हैन, त्यसले गरिरहेछ, बुझ्यो। खुरिगो भनेको अनि है, थायाङहान भनेको विभिन्न, वेगुगरो भनेको विदेशी भाषामा है, वेगुग भनेको वेगु भनेको विदेशी, वेगुग भनेको विदेशी भाषा, त्यो देशको पछाडि अ आएपछि त्यो देशको भाषा हुन्छ क्या। जस्तै नेपालमा अ थप्यो भने नेपाली भाषा हुन्छ क्या। चुङ्गुक भनेको चाइना होइन, चुङ्गुक अ चाइनिज भाषा, त्यसरी है। सर्भिस थेको इस्सा भनेको सेवा भइरहेको छ भनेको है, विभिन्न भाषामा है। त्यहाँ कोरियामा जम्मा 16-17 राष्ट्रको अब जान्छन् इपिएस पास गरेर है, त्यसमै अब सबै भाषामा भनेको खोजेको है। हाङगुवरुल छाल मनुनुन है, कोरियन भाषा होइन राम्रो थाहा नपाउने, थाहा नहुने होइन। वेगुकिन खुल्जादो ए खुलोजा भने मजदुरले पनि होइन, मजदुरहरूले पनि सिप्के सजिलै, थोम भनेको सहायता है, फादोल स्मिता भनेको प्राप्त गर्न सक्दछ भनेको ल। छनवा साङदाम भनेको फोनको परामर्श, छन भनेको फोन, साङदाम परामर्श ल, फोनको परामर्श। होम पेज भनेको होम पेज, यो डब्लु डब्लु डट होइन hugkorea.org.kr हो, यो वेबसाइट हुन्छ, वेबसाइट खोल्ने, त्यहाँनिर त्यो मार्फत थोङ्गेसा मार्फत होइन अन्य भनेको जानकारी फादल स्मिता भनेको प्राप्त गर्न सक्दछ भनेको। वेबसाइट जाने, वेबसाइटबाट छिर्ने, त्यहाँ सबै कुरा हुन्छ है, त्यहाँबाट पनि के हुन्छ हामीले परामर्श लिन सकिन्छ भन्छ ल, बुझ्यो? ल एकपल्ट सर भने होइन, एकपल्ट यो वेगुक इलक सामना सेन्टर होइन, यो विदेशी मजदुर भाषा केन्द्र चाहिँ होयङ हाजर इबुखान इफेस मार्फत चाहिँ अब प्रवेश गरेको वेइन खुजार वा आइदुल इदुल भनेको यिनीहरूलाई होइन, खोयङखान साबजुरुल उयान रोजगार दिने अब रोजगारदाताको लागि होइन खिवान हिम्दा संस्था हो। वेइन खुजा ए अनसोथोङ विदेशी मजदुरको भाषाको माध्यम है सञ्चार तथा छेरुवा खिउथोगे बसाइ अथवा स्वदेश फिर्ता आदिमा होइन खनान साङदाम सर्भिस भनेको सम्बन्धित परामर्श सेवा छेगोङ हामीदा भनेको चाहिँ उपलब्ध गर्दछ। ए छेगोङ हागी उयो भनेको यो उपलब्ध गर्नको लागि ल। खोयङ नोदुङवा हाङ्गु सलाम इलक खोङदाने भनेको श्रम विभाग र होइन एचआरडी कोरियाले चाहिँ हामके सँगै सल्ली फाइस्मिता भनेको यो चाहिँ स्थापना गरेको छ एचआरडी कोरिया र नोदोङबुले कोयोङ नोदोङबुले है। हाङ्गु सेवाल छगुङ्गे भनेको कोरियन जीवनयापनको समायोजनमा अथवा अनुकूलमा भनेको ल। अरेमुल खेपको इत्कना कठिनाइ भोगिरहेको वा है। साप सुवाए भनेको मालिकसँगको चाहिँ खाल्दुङ बेमेल मनमुटाव है। सी भनेको बेलामा समयमा अनमुन्जे थुङ्गुरो अनमुन्जे भाषाको समस्या आदिद्वारा है। अरेमुल ख्यङनुन भनेको चाहिँ कठिनाइ भोगिरहने होइन भोग्ने वेइन खुजारदुली विदेशी मजदुरहरूले चाहिँ इयोङ हाल्छु स्मिता भनेको यो प्रयोग गर्न सकिन्छ, यो सेन्टर प्रयोग गर्न सकिन्छ। थुकी विशेष नोङसोङ छियक वा छुङसो थोसी, नोङसोङ छियक भनेको चाहिँ ग्रामीण क्षेत्र भयो होइन, छुङसो थोसी भनेको मध्यम सहर आदि थोसिएछ सहरदेखि चाहिँ तर चाहिँ यिनीहरू भनेको अलि टाढो होइन, टाढो भइरहेको होइन। छियके भनेको क्षेत्रको चाहिँ वेइङ खुजाएकै विदेशी मजदुरहरूलाई छेगे जगीको प्रणालीगत र सिस्टमगत र हेवेलजक भनेको प्रभावकारी भनेको ल हेवेलजगिन सर्भिसुल सेवा हामीदा सेवालाई चाहिँ उपलब्ध गर्दछ। तुहान अनि वेगिङ खोजाए भनेको विदेशी मजदुरको खनिक भनेको खनिक भनेको चाहिँ अधिकार होइन, खो भनेको सुरक्षा, सावे अन्जनमाङ भनेको चाहिँ सामाजिक सुरक्षा सञ्जाल है, खुजुगे भनेको यो निर्माणमा कुजुनी निरन्तर हिमसुको स्मिता भनेको यसमा चाहिँ बल दिइरहेछ, जोड दिइरहेछ भनेको ल। खुरीको थायङहान वेगुगरो अनि विभिन्न विदेशी भाषामा सर्भिस थेको इस्स होइन सेवा भइरहेछ। हाङ्गुहरू छालमनुन खुलुजा दुल्तो कोरियन भाषा राम्रो नआउने विदेशीहरूले पनि है सिपके सजिलै थोमुल फादलसु स्मिता भनेको सहायता पाउन सक्दछ। ल छना साङदाम फोनबाट परामर्श लिनु पऱ्यो भने चाहिँ यो होम पेजमा जाने होइन, डब्लु डट यो हान्ने, यस मार्फत थोङ्गेस मार्फत आने फादल स्मिता भनेको चाहिँ आन्ने भनेको चाहिँ जानकारी पाउन सकिन्छ होइन। यहाँ विभिन्न के समस्या पऱ्यो त्यहाँ हेर्ने, के गर्नुपर्छ त्यहाँ छोड्ने होइन, लेखेर अनि पठाउने। ल यसको बारेमा चाहिँ यो के त हाम्रो विदेशी मजदुर सहायता केन्द्र हो क्या, यसले सबै गर्ने हो है। यी कति भयो राष्ट्र? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18, 18मा अब कोरिया परेन एउटा होइन, यस्तो भाषाहरू छ है। ल साङदाम छना, साङदाम भनेको परामर्श, छना भनेको फोन नम्बर हो, परामर्श फोन नम्बर भयो। ए हाङ्गु कोरियन भाषा भयो होइन, हाङ्गुको हाङ्गु हुन्छ नि त, चुङ्गु चाइनिज भयो, भियतनाम भनेको भियतनाम भयो, भियतनाम भाषा होइन। थागालोगो भनेको चाहिँ अब फिलिपिन भाषा भयो, फिलिपिनको होइन। यङ भनेको अङ्ग्रेजी भयो, थाई भनेको यो थेगुक भाषा भयो हैन। इन्डोनेसियाको इन्डोनेसिया भनेको इन्डोनेसिया भाषा भयो हैन। श्रीलङ्काको सिङ्गाला श्रीलङ्का भाषा हैन। मङ्गोलको मङ्गोल भयो, उज्बेकिस्तानको उज्बेकेय भयो, कम्बोडियाको है खेमरुवा भयो हैन। बङ्गलादेशको के हो त बेङ्गोल भयो हैन। पाकिस्तानको उर्दू हो, उर्दू भाषा यिनीहरूको है। नेपालको नेपाल भयो, म्यानमारको म्यानमार भयो। अ थप्दैछ नि त। किर्गिजको किर्गिस्तान किर्गिस अरे आज यो थोङ तिमोरको है थोङ तिमोर लेख्छ हैन। के हो लाओसको ला ओ अ लेख्दैछ हैन। थोङ 18वटा भाषा यो लेभल के भाषा है। छियोन भनेको सहायता है, भाषाको सहयोग ल। हाङ्गो फर्म कोरियन भाषा पनि त्यहाँ के त फुवाम भनेको समावेश भनेको है, बुझ्यो। अब यहाँ हुन्छ साङदाम सिगान परामर्श गर्ने समय भनेको ल 9 बजीदेखि 18 बजे भनेको 6 बजे हैन। 12देखि 13 14 15 16 17 18 6 बजे हुन्छ ल। छना बनाउ भनेको फोन नम्बर भयो है 15 77 00 71 हैन। इल ओ छिल छिल खुङ खुङ छिरिल भन्छ हैन। अब यसमा चाहिँ यो छ नि यसमा अब कोही बेला थासी पनि भन्छ हैन, कोही बेला अब ए पनि भन्छ। इलो छिलछिल इलो छिलछिल थासी खुङ खुङ छिरिल भन्छ, अथवा इलो छिलछिले खुङ खुङ छिरिल पनि भन्छ क्या हैन। थासी एले नझुकिने। इयोङ फाम्पा भनेको प्रयोगको विधि भयो हैन। मेल भनेको सधैँ, ओजन आवश्यक भनेको बिहानको 9 बजीदेखि है। ओहु यसकाजी भनेको साँझको 6 बजीसम्म होला। साङदाम छना भनेको परामर्शको फोन भयो है। इयोङ हाल्छु सुविधा भनेको प्रयोग गर्न सकिन्छ, यो फोन नम्बर चाहिँ हामीले प्रयोग गर्न सकिन्छ भनेर ल। यी चाहिँ फोन नम्बर पनि यहीँ दिएको छ हैन, फोन नम्बर। यो चाहिँ अब नुरुन हुए, नुरुदा भनेको थिच्नु हो नि त। नुरुन हुए भने चाहिँ थिचेपछि हैन, नुरुदाबाट आएको नि त, नुरुदाबाट काटेर नुरुन भनेको है, थिचेपछि। नुरुदा भनेको के हो त थिच्नु हो नि त हैन। थिचेपछि कुक्काफेल, कुक्काफेल भनेको त्यो राष्ट्र अनुसार हो ल। फनोवा फेलफ्यो, फेलफ्यो भनेको नि यो हो फेलफ्यो स्टार हो, यसलाई फेलफ्यो भन्छ ल, स्टार स्टार फलफ्यो स्टार ल। रुल नुरुमेन थिच्यो भने चाहिँ साङदामुल फादलसु इस्मिदा परामर्श लिन सकिन्छ भनेको बुझ्यो। अब तिमीहरूलाई अब कोरियन भाषा आउँदैन, समस्या पऱ्यो कम्पनीमा, कसरी भन्नु त अनि कोरियन भाषै आउँदैन, बोल्नै आउँदैन भनेपछि त हामीले यो नम्बर थिच्ने, यो नम्बर थिच्ने नेपालको कति हो, नेपालको 14, अनि स्टार बटन थियो, स्टार बटन स्टार फल थियो भनेको स्टार हो है, थिच्ने। अनि नेपाली बोल्छ। सुरुमा फोन गर्दाखेरि त अब यो हान्नु पऱ्यो, अब कुन भाषा बोल्नु मन लागेको छ, ए चाइनिज होइन, भियतनाम, फिलिपिन, इङ्ग्लिस, कुन बोल्नु मन लागेको छ होइन, त्यो भाषा थिच्ने हो नि त। अब हामी नेपाली हो, नेपाली थिच्नु पऱ्यो, 14 हान्नु पऱ्यो नेपाली बोल्नुलाई त, त्यस्तो है। अनि नेपाली बोल्छ, अनि आफूले बोल्नु पायो, के बोल्नु मन लागेको छ, के भन्नु मन लागेको छ, के समस्या छ होइन। ल अब यहाँ के भनेछ भने ख्योयुक प्रोग्रामे थिए। ख्योयुक भनेको के त तालिम है, तालिमको कार्यक्रमको बारेमा चाहिँ हामीले माराल सुइता कुरा गर्न सकिन्छ। इदोङे मोक्छ, इदोङ भनेको चाहिँ चलायमान है, चलायमानको उद्देश्य है, चलायमान क्रियाको उद्देश्य। हेङवे है, त्यो चाहिँ अब व्यवहार होइन, व्यवहारको इयु कारण मालाल चित्ता भनेको चाहिँ भन्न सकिन्छ, कुरा गर्न सकिन्छ भनेको। प्रोग्राम भनेको कार्यक्रम, छिनचङ्गे भनेको निवेदनमा, फिरोवान भनेको आवश्यक फेवन बनाए है, कार्यक्रमको के अरे निवेदनमा आवश्यक बनाएर चाहिँ सायङ आल्सुइता भनेको चाहिँ प्रयोग गर्न सकिन्छ भनेको आवश्यक भनाइहरू कुराहरू के के भन्नुपर्ने त्यसको बारेमा। ल ल अब हामी यहाँ जाउँ होइन, लिसनिङ रिडिङमा के भन्छ भने खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ होइन। सिङछङ फाम्पप निवेदन गर्ने तरिका भन्छ होइन। इन्टरनेट छप्छु भने इन्टरनेटबाट दर्ता भनेको। ल थोफिक छुङ्गुफान भनेको यो चाहिँ टपिक लेभलको, छुङ्गु भनेको मध्यम कक्षा मध्यम क्लास होइन। ओभल इरिलदेखि छिरोल सामसिमिल भन्छ होइन। 5 महिना 1 तारिकदेखि 7 महिना 31 तारिक भनेको। मेछु इरोइल भनेको प्रत्येक आइतबार, ओहु तुसी भनेको दिउँसो 2 बजे भन्छ होइन। अब निवेदन दर्ता गर्नु पऱ्यो नि त है, इन्टरनेटबाट दर्ता गर्नु पऱ्यो, छप्छु अनलाइन दर्ता गर्नु पऱ्यो। ल 2मा पिन खाने थुराखाल खाली ठाउँभित्र जाने आलमाजुन फेवन मिल्ने भनाइहरू चाहिँ खोल्ला छानेर होइन। मुन्जाङ्गुल वान्छङ हाँस्यो वाक्यलाई कम्प्लिट गर्नुहोस् भन्दैछ। ल छुमाले फुवाङसीका वेइङ नोरे थेवे, छुमालमा फुवाङजीले चाहिँ विदेशी गीत प्रतियोगितामा गायन प्रतियोगितामा ड्यास दिएको छ होइन। वेसा सारामदुल्का हाम्के कम्पनीको साथीहरूसँगै होइन हाम्के खुग्यङ खारेको हामीदा भनेको अवलोकन गर्ने विचार छ है, अवलोकन गरेर जाने विचार छ गर्न। फ्योन्सीका थेवेस फुवाङजीले चाहिँ त्यो प्रतियोगितामा साङ भनेको पुरस्कार ल पुरस्कार फादुमेन चोकेसिदा पायो भने राम्रो हुने थियो भनेछ। ल अब नागाकी तेमिने, नागाकी तेमिने भनेको त्यहाँ चाहिँ अब ऊ चाहिँ त्यहाँ चाहिँ अब सहभागी ल सहभागी भएको कारणले। मान्नाकी तेमिने भेटेको कारणले। मोची भागी तेमिने, मोची भनेको भर्ती, भर्ती अथवा भर्ना ल भर्ना भएको कारणले। फार्मुनागी तेमिने यो पनि फार्मुनागी भेट गर्ने कारणले, फाङमा भेट गर्नु होइन, फाङमागी तेमिने भेट गर्ने कारणले भन्छ है। ल अब हेर्ने चुमाला चाहिँ फुवाङजीले चाहिँ विदेशी गीत प्रतियोगितामा चाहिँ अब सहभागी कारणले भन्यो नि त नागाकी तेमिने हुन्छ। ल नागाकी तेमिने भनेको सहभागी भएको कारण चाहिँ कम्पनीको साथीहरूसँग चाहिँ अब फुग्यौँ आएको हामी अवलोकन गर्न जाने विचार छ। ल फुवाङजीले चाहिँ यो प्रतियोगिता पुरस्कार पायो भने राम्रो हुने थियो भनेको है। ल अर्को हेर्ने 3मा छनु थाम थालगु त म चाहिँ अर्को महिनादेखि मुयो छिग हुल्यन, हुल्यन भनेको नि तालिम ल छिग हुल्यन भनेको पेसाको तालिम ल। मुयो भनेको के त निशुल्क, निशुल्क पेसाको तालिम चाहिँ हादुराको हामीदा लिने विचार छ भन्छ। ल निशुल्क पेसाको तालिम लिने विचार छ। ल छिग भुल्याउनु भनेको पेसाको तालिम चाहिँ इन्टरनेसनल रोमान नेटबाट मात्र सिन्चङ हाल्छ निवेदन गर्न सकिन्छ। मोचिप खिगान त्यो भर्ती भर्नाको अवधि चाहिँ सेन्टर होम पेज छ, सेन्टरको वेबसाइटमा होइन होम पेजमा चाहिँ सोबुल फादर सिन्दा भनेको चाहिँ सो भनेको कक्षा लिन सकिन्छ। ल कक्षा लिन सकिन्छ।
수업료 알 수 있습니다 भनेको यो भनेको कक्षा शुल्क थाहा पाउन सकिन्छ। छप्सु साङको 확인하면 됩니다। छप्सु साङसो भनेको दर्ता गर्ने ठाउँ हैन, 확인하면 됩니다। Check गर्यो भने हुन्छ। 원하는 수업을 신청하면 됩니다। 원하는 भनेको चाहेको हैन कक्षा निवेदन गर्यो भने हुन्छ हुन्छ ल। ल अब छान्नु पर्यो हामीले हेऱ्यो। म चाहिँ अर्को महिनादेखि चाहिँ निःशुल्क पेसाको तालिम हैन, निःशुल्क पेसाको तालिम चाहिँ लिने विचार गरेको छु। 직업 훈련 यो पेसाको तालिम चाहिँ नेटबाट मात्रै निवेदन गर्न सकिन्छ। मोचिप खिगान भनेको त्यो भर्ती गर्ने अवधि चाहिँ हैन सेन्टरको होम पेजमा चाहिँ कक्षा लिन सकिन्छ भएन हैन, पछि थाहा पाउन सकिन्छ। अनि छप्सु साङ्सो दर्ता गर्ने ठाउँ थाहा चेक गऱ्यो भने हुन्छ, चाहे कक्षा निवेदन गऱ्यो भने हुन्छ। यो मिल्यो नि त त्यहाँबाट चाहिँ है। त्यो भर्नाको अवधि हैन त्यो सेन्टर होम पेज छ भने सेन्टरको होम पेजबाट चाहिँ हैन चाहे कक्षा निवेदन गऱ्यो भने हुन्छ। अब कुनमा सिक्नु चाहेछ 원하는 수업 신청하면 됩니다 हैन। ल अर्को हेरौँ ल। ल के आयो फेरि? ल थामकुल तलको हरफ पढेर विषयसँग मिल्ने कुरा छान्नुहोस् है। नेउमा खातुन गसुल खोलु सिप्स्यो भन्छ ल। वेगुकी भनेको विदेशी, कुलुजा भनेको मजदुर, मुना छुक्चे भनेको मुना भनेको कल्चर, छुक्चे भनेको पर्व उत्सव है। के रहेछ? विदेशी मजदुरहरूको चाहिँ कल्चरको उत्सव रहेछ क्या है, सांस्कृतिक पर्व रहेछ। इल्ची भनेको समय ल 2024 10देखि 27 को आइतबार इरोइल आइतबारसम्म रहेछ ल। छाङ्सो भनेको ठाउँ, मुना कोङ्गन, मुना भनेको कल्चर, कोङ्गन भनेको अब के कोङ्गन भनेको कन्सर्ट हल है, कन्सर्ट भन्नु ल। हेङ्सा नियम, हेङ्सा भनेको कार्यक्रम, नियम भनेको विषय, कार्यक्रमको विषय है। ल 10 बजे चाहिँ छुक्कु ख्यङ्गी रहेछ। छुक्कु ख्यङ्गी भनेको खेल प्रतियोगिता रहेछ क्या फुटबलको है। 12 बजे रहेछ छमसिम शिक्षा रहेछ, 12 बजे दिउँसो खाना खाँदो रहेछ ल। 2 बजे रहेछ हाङुक नोरे थेबे रहेछ, हाङुक नोरे कोरियन गीत गाउने प्रतियोगिता रहेछ ल। 13 भनेको 1 बजे रहेछ चुक्का खोङ्यान रहेछ ल। चुक्का भनेको त्यो अब बधाई दिने है, बधाई दिने अब के अरे एउटा के अरे सार्वजनिक प्रस्तुति खोङ्यानले। अनि 16 भनेको 4 बजे सिसाङसिक भनेको चाहिँ सिसा भनेको पुरस्कार हो क्या है, पुरस्कार के त समारोह रहेछ ल। 4 बजे चाहिँ पुरस्कार वितरण कार्यक्रम रहेछ ल। ल अब हामी छान्नु पर्यो छुक्छे यो कार्यक्रम उत्सव चाहिँ इथुल तोङान 2 दिनसम्म चाहिँ यलमिदा खोल्छ भन्छ हैन, 2 दिनसम्म भन्छ। 10 महिना 27, यो त एक दिन मात्रै छ आइतबार मिलेन। ओजन एनुन चुक्कु ख्यङ्गी हामीदा, ओजन बिहान चाहिँ के त फुटबल प्रतियोगिता गर्छ अरे क्या बिहान 10 बजे, यता मिल्यो नि त, यो त बिहान हो नि त होइन, 10 बजे चुक्कु ख्यङ्गी छ त नि मिल्यो है। नोरे थेबे भनेको गीत प्रतियोगिता थुसिए कुनामिदा 2 बजे सक्छ भन्छ होइन। गीत त 2 बजे चाहिँ सुरु हुन्छ नि त, त्यो मिल्दैन, सक्दैन। सिसाङसिखु भनेको त्यो पुरस्कार वितरण भएपछि होइन छुक्का खोङ्यान भनेको चाहिँ बधाई दिने होइन, प्रस्तुति चाहिँ हुन्छ होइन, अथवा कार्यक्रम हुन्छ अथवा कन्सर्ट हुन्छ, मिलेन होइन। सिसाङसिक त लास्टमा 4 बजे 16 बजे हो नि त पुरस्कार समारोह त मिल्दैन, त्यही भएर बुझ्यौ। छुक्का खोङ्यान चाहिँ पहिले हो नि त है, 13 बजे छुक्का ख्याङ्यो हो नि त होइन। लास्टमा चाहिँ अनि यो सिसाङसिक पुरस्कार समारोह हो क्या, त्यही भएर 2को मिल्छ, 4को मिल्दैन है। ल अब अर्को हेर्ने 5मा के भनेछ ल। ल ल थाउङ फुलको तलको हरफ पढेर नियमको खातुन बसुल कोलिस पिस्यो विषयसँग मिल्ने कुरा छान्नुहोस् भन्छ ल। ल वेगुक इलक साधन सेन्टर विदेशी मजदुर सहायता केन्द्र चाहिँ हाङ्गुक सेङवाल कोरियन जीवनयापन तथा साबजाङ मुन्जेरो कार्यस्थलको समस्यामा है, अरेम भनेको कठिनाइ, ख्यङ्नुन भनेको भोग्ने, वेइन खोजादुल उए विदेशी मजदुरहरूको लागि चाहिँ यदलखे यल यदलखे 8वटा है अनरो भाषामा सर्भिस भनेको सेवा छेगुङ खागो स्मिता भनेको उपलब्ध गरिरहेछ भने ल। तोहान अनि नोङसुन भनेको ग्रामीण, छियक भनेको क्षेत्र है, छुङछो भनेको मध्यम, थोसी भनेको सहर है मा चाहिँ इलानुन भनेको काम गर्ने, खुर्जादुल तो मजदुरहरूले पनि सिपके सजिलै इयोङ हाल्छु इत्रोक प्रयोग गर्न सक्ने गरी, थोरोक भनेको चाहिँ के हो त नेगरी हुन्छ ल, थोरोक नेगरी होइन। मेल ओजन आवश्यक त सधैँ बिहान 9 बजीदेखि ओहु यसकाजी होइन साँझ 6 बजेसम्म छनारुल थोङान होइन, फोन चाहिँ होइन थोङान भनेको सम्पर्क गरेर है, साङदाङ सर्भिस तो भनेको परामर्श सेवा पनि छेगुङ खाएको स्मिता छेगुङ भनेको उपलब्ध गरिरहेछ भन्छ ल। अब हामीले मिल्ने कुरा छान्ने हो नि त। ल वेयुङ सानम सेन्टनुन विदेशी मजदुर सहायता के अरे परामर्श केन्द्र चाहिँ शिक्षाङ फल्याङ साङदाममान खानु हामीदा कम्पनी सम्बन्धी परामर्श मात्र गर्छ भन्छ, समाप्त गर्छ होइन, त्यो मिल्दैन। यो अरू पनि गर्छ नि त, हाङ्गुक स्याल पनि गर्छ नि, कहाँ कम्पनीले मात्रै गर्छ होइन, कोरियाको जीवनयापनको बारेमा पनि गर्छ। वेगुक साधन सेन्टर वेगु इन्डिया साधन सेन्टर है विदेशी मजदुर सहायता केन्द्र चाहिँ छुमालेतो भनेको छुमाल्न पनि भनेको है, सर्भिस छेकु हामीदा उपलब्ध गर्छ। ओ त गर्छ नि, सधैँ भन्छ, सधैँ 9 बजीदेखि 6 बजीसम्म भनेपछि त अनि पऱ्यो भने छुमाल र सुमाल सबैमा पऱ्यो नि त, त्यही भएर एन्सर कति भयो त 2को पऱ्यो। ल वेगु सामदन सेन्टर है यो विदेशी मजदुर परामर्श केन्द्र चाहिँ हाङ्गुगरोमान कोरियन भाषामा मात्र सर्भिस छेगुम हामी छेगुम थेमिता सेवा उपलब्ध हुन्छ। यो त होइन 18वटा भाषामा छ। इलक वेगुक इलक सानो सेन्टर विदेशी मजदुर सहायता केन्द्र चाहिँ छुङसो थोजी खुजादुल उहे मध्यम सहरको मजदुरहरूको लागि चाहिँ खिकन हिम्दा सस्ता हो भन्छ होइन। यो भने सबैको हो होइन, अरू पनि छ नि त, नोङसोनको पनि त अन्त ग्रामीण क्षेत्रको पनि त हो नि त होइन, छुङसो थोसीको मात्रै हो र होइन नि त, त्यही भएर एन्सर चाहिँ 2को हुन्छ। छुमाला मेल भन्छ, सधैँ हुन्छ नि त, सधैँ छुमाला भइहाल्छ सधैँ भएपछि त है। ल अब हामी लिसनिङ सुन्ने।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 컴퓨터 교육은 언제까지 해요?
11월 20일까지 해요.
कम्प्युटर चाहिँ कहिलेसम्म छ के हो भन्छ, 11월 20일까지 भनेको 11 महिना 20 तारिकसम्म भनेपछि यो त हाम्रो एन्सर 3 को हुन्छ ल। 11 महिना 20 तारिक 3 को। 2 को सुनौँ।
2번. 여자는 왜 전화를 했습니까?
केटीले किन फोन गरेको भन्छ।
네, 외국인 근로자 지원센터입니다.
오늘 토픽 수업은 몇 시에 시작해요?
ल, विदेशी मजदुर सहायता केन्द्र भनेको छ होइन। टोपिक सुबक, टोपिकको क्लास कति बजे सुरु हुन्छ भन्छ। किन फोन गरेको छ केटीले? सुअब न्याउ आलको सिफारिस, क्लासको विवरण थाहा पाउनु मन लागेर होइन। सुअब छाङ्सो आलको सिफारिस, क्लासको ठाउँ थाहा पाउन मन लागेर। सुअब सिगान आलको सिफारिस छ भनेको समयको क्लासको समय थाहा पाउन मन लागेर होइन। सुअब खिगान आलको सिफारिस भनेको चाहिँ क्लासको अवधि थाहा पाउन मन लागेर, उसले कति बजे सुरु हुन्छ भनेर त्यही सुअब सिगान चाहिँ थाहा पाउनु मन लागेर हो क्या। क्लासको समय थाहा पाउनु कति बजे सुरु हुन्छ भन्छ नि त। ल अर्को सुन्ने तिनको। नामजन वे योगी वासिमका, केटा किन आएको?
3번. 남자는 왜 여기에 왔습니까?
안녕하세요. 어떻게 오셨어요?
법률 교육을 들으러 왔습니다.
ल केटीले के कामले आउनुभयो भन्यो भने न, उसले चाहिँ फम्नु खेउ हादरो वास्मिका भन्छ होइन, कानुन सम्बन्धीको तालिम लिन आएको भन्छ है। भनेपछि नामजन वे योगी वास्मिका खेउ हारेको भनेको त खेउ भनेको त तालिम है, तालिम गर्नको लागि भयो होइन। खेउ नाल्छा फाकुरेको तालिमको मिति होइन सार्ने विचारले। खेउगुल फादुरेको भनेको चाहिँ अब तालिम लिने विचारले होइन। खेउक सिन्चङ छिसो हारेको तालिमको निवेदन चाहिँ क्यान्सल गरेर रद्द, छिसो भनेको रद्द है, रद्द गर्ने विचारले। उसले किन फोन गर्यो त? कानुन सम्बन्धी खेउगुल थुरो अस्मिता भनेपछि यो हुन्छ ल। तिनको तालिम लिने विचारले फोन गरेको उसले है। ल अर्को हेरौँ चारको।
4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 4번. 리안 씨는 노래 대회에 안 나가요?
रियान्सी नोरे प्रतियोगितामा जाँदैनौ भन्यो, भाग लिँदैनौ भन्दैछ ल।
1. 대회에서 1등을 했어요.
फर्स्ट गरे,
2. 저는 노래를 잘 못해서요.
मलाई राम्रो आउँदैन गीत गाउनु भन्छ,
3. 춤도 추고 노래도 불렀어요.
नाचे पनि गीत पनि गाए,
4. 인터넷으로 접수할 수 있어요.
नेटबाट चाहिँ दर्ता गर्न सकिन्छ भन्छ होइन। ल त्यहाँ थियानजी यो गीत प्रतियोगितामा भाग लिँदैनौ भन्छ। अब थेवेसो इल्दो गएछ यो दुई गरेर छ छनु नोरे छाल म त छ भनेको म चाहिँ गीतहरू अब राम्रो गीत गाउन सक्दिनँ भनेको ल म त छ। ल पाँचको ल।
5번. 다라 씨는 어느 반이에요?
थाहा चाहिँ कुन क्लास हो भने
1. 상담을 받아봤어요.
परामर्श लियो अरे भन्छ।
2.
중급반에서 공부해요.
सुङ्गुको मिडियममा अध्ययन गर्छु, मिडियम क्लासमा।
3. 무료 진료 서비스도 있어요.
निःशुल्क उपचार सेवा पनि छ।
4. 통역 서비스를 이용해 보세요.
परामर्श ए दोभाषी सेवा चाहिँ प्रयोग गरी हेर्नुहोस्। अब कुन कुन क्लास हो भन्छ नि होइन, अनुफान भन्छ नि त, भनेपछि चुङ्गु फानेछ भनेको ल मिडियम क्लासमा, मध्यम क्लासमा चाहिँ म अध्ययन गर्छु भन्ने कुरा हुनेछ है। ल यी चाहिँ रिड गरी तलै हुन्छ होइन। आजलाई सक्यो होइन, हामी भोलि अब 26तिर लाग्छौँ। ल 25को के कसो बुझ्यो होइन, लाइक कमेन्ट सब्सक्राइब गर्ने होला। प्ले स्टोरमा भिडियोहरू छ अरू हेर्नु होला। धन्यवाद। 안녕하세요।